धरतीमा पाइने एकमात्र यस्तो वस्तु जसको रासायनिक बनावट मानिसको रगतसँग एकदमै मिल्दोजुल्दो हुन्छ। यदि यसलाई यतिकै खाइन्छ भने यसको एक प्रकारको प्रभाव हुन्छ। यदि यसलाई चिसो पानीसँग खाइन्छ भने यसको अर्को प्रकारको प्रभाव हुन्छ। रगतको केमिस्ट्रीलाई निश्चित सन्तुलनमा राख्दा रगत आफै शुद्ध हुनेछ। बालबालिकाहरूको लागि यो अद्भुत आहार। यसले उनीहरूको बौद्धिक क्षमतालाई बढाउँछ। कर्नाटकमा निश्चित समुदायहरू छन् जसलाई जेनु कुर्वाज भनिन्छ। जेनु कुर्वाज अर्थात् उनीहरू महको गोठाला हुन्। केही समय अघि मैले उनीहरूसँग बस्ने सानो मौका पाएको थिएँ। उनीहरूको आहार यस्तो हुन्छ। बिहान उठ्ने बित्तिकै एउटा बाँसको ग्लासमा, तपाईलाई थाहा छ, बाँसलाई काटेर बनाइएको हुन्छ, यसमा 3-4 लिटर अट्छ र बिहान उनीहरू 3-4 लिटर मह पिउँछन् र उनीहरूको डाइट त्यति हुन्छ। उनीहरू 3-4 लिटर मह बिहानै पिउँछन् र दिनभरि जङ्गलमा हुन्छन्। एक दिनमा सजिलैसँग उनीहरू 30-40 किलोमिटर हिँड्छन् र कम्तीमा 50 भन्दा बढी रुखहरू चढ्छन् र उत्रिन्छन्। रुखहरूमा माथि तल माथि तल गर्छन् र साँझसम्म अरू केही खाँदैन। मह काट्दाखेरि उनीहरूको हातमा जे आउँछ त्यही अलिकति खायो र एक दिनमा 2.5 लिटरभन्दा धेरै मह खाइरहेका हुन्छन्। जब उनीहरू साँझमा घर फर्किन्छन् त्यहाँ केही सिरियल वा अन्न हुन्छ। यसलाई प्राय ज्वाला वा जावर भनिन्छ। यो मकै जस्तो हुन्छ वा रागी वा यस्तै केही हुन्छ, तर उनीहरूको प्रमुख डाइट भनेको मह हुन्छ। तपाईँ 3-4 लिटर मह खाएर हेर्नुहोस्, तपाईँ पुरै दिन यति सक्रिय बन्नुहुन्छ र त्यहाँ कुनै भोक लाग्दैन। तपाईँ बस यतिकै ऊर्जावान रहनुहुन्छ। उनीहरू यसरी नै आफ्नो जीवन चलाउँछन्। उनीहरूलाई मह गोठालो भन्ने गरिन्छ। उनीहरूको प्रमुख आहार नै मह हो। मह तपाईँले सेवन गर्न सक्ने उत्तम कुरामध्ये एक हो। बस दैनिक महको सेवनले मानसिक स्थिरता, शारीरिक खुसियाली, जीवन शक्ति जस्ता कुराहरूको अद्भुत तरिकामा स्तर वृद्धि गर्न सकिन्छ।
Honey is the only substance found on the planet whose chemical composition is very close to that of human blood.
मह धरतीमा पाइने एकमात्र यस्तो पदार्थ हो जसको रासायनिक बनावट रगतसँगै निकै मिल्दोजुल्दो हुन्छ। तपाईँ केही कुराको परिवर्तन गर्नुहोस् र यो रगत जस्तै बन्नेछ। महको दैनिक सेवनले तपाईँको स्वास्थ्यलाई निकै फाइदा पुर्याउन सक्छ, विशेष गरी ती व्यक्तिहरूको लागि जसको अत्याधिक कफको समस्या छ। यो तपाईँको मुटुको लागि निकै राम्रो हुन्छ र तपाईँको दिमागको लागि पनि। यसले तपाईँको दिमागलाई सतर्क राख्छ र यो निकै ऊर्जावान हुन्छ। र महको दैनिक सेवनले तपाईँलाई निकै फाइदा पुर्याउन सक्छ, विशेष गरी यदि तपाईँका हुर्किँदै गरेको बालबालिकाहरू छन् भने उनीहरूले दैनिक रूपमा मह पिउनै पर्छ। यसले उनीहरूको बुद्धिमत्ता विकसित गर्न धेरै मद्दत पुर्याउनेछ। कुविन्डो पनि, यदि कुविन्डो र मह सँगै खाए यसले बालबालिकाहरूको लागि उत्तम डाइट बनाउनेछ, विशेष गरी उनीहरूको बौद्धिक क्षमता बढाउनका लागि। यदि तपाईँले महलाई पकाउनुहुन्छ भने यो विषालु बन्न सक्छ। महलाई कहिल्यै पकाउनु हुँदैन। मलाई थाहा छ मानिसहरूले यसलाई बेक गरिरहेका हुन्छन्, केकसँग पकाइरहेका हुन्छन्, तर यो राम्रो कुरा होइन। महको निश्चित भाग विषालु बन्न सक्छ यदि तपाईँले यसलाई पकाउनुहुन्छ भने। तपाईँले यसलाई मनतातो पानीमा हाल्नुपर्छ, उम्लिँदै गरेको पानीमा हाल्नु हुँदैन। यदि तपाईँले यसलाई उम्लिँदै गरेको पानीमा हाल्नुहुन्छ भने यसले निश्चित एन्जाइम्सहरू उत्पन्न गर्नेछ र यसले निश्चित तरिकामा व्यवहार गर्नेछ, जसले गर्दा यसले तपाईँको शरीरको तौललाई घटाउनेछ। यदि तपाईँले यसलाई चिसो पानीमा हाल्नुहुन्छ भने यसले भिन्न तरिकामा व्यवहार गर्छ र यसले तपाईँको शरीरको तौललाई बढाउँछ। कुरा यो होइन कि तपाईँले लिने केही चम्चा महले तपाईँको शरीरको तौललाई बढाइरहेको छ। कुरा बस यति हो कि यसले तपाईँभित्र निश्चित रासायनिक प्रक्रियालाई सुरुवात गर्छ, जसले गर्दा तपाईँको सोच्न सक्ने क्षमता यस्तो बन्छ कि तपाईँले तौल लिन पुग्नुहुन्छ। त मह यसको शरीरमा विभिन्न प्रकार प्रभावहरू हुन्छ। यदि यसलाई यतिकै खाइन्छ भने यसको एक किसिमको प्रभाव हुन्छ। यदि यसलाई चिसो पानीसँग खाइन्छ भने यसको अर्को किसिमको प्रभाव हुन्छ। यदि यसलाई मनतातो पानीसँग खाइन्छ भने यसको अर्कै खालको प्रभाव हुन्छ। हामी यसलाई मनतातो पानीसँग खान चाहन्छौँ किनभने हामी प्रणालीलाई खोल्न चाहन्छौँ। यदि तपाईँ शरीरलाई बस स्वास्थ्यका लागि व्यवस्थित गर्न चाहनुहुन्छ भने, यदि कोही एनिमियाबाट पीडित छन् भने, एनिमिया अर्थात् एक स्तरमा रगतले आफ्नो आइरनलाई गुमाएको छ, त्यसको मतलब तपाईँले आफ्नो स्टिललाई गुमाउनु भएको छ। ठिक छ? तपाईँले शरीरमा भएको तागतलाई गुमाउनु भयो भने तपाईँ निकै थकित महसुस गर्नुहुन्छ, बस यतिकै थकित, किनभने जब आवश्यक आइरन त्यहाँ हुँदैन, तपाईँको अक्सिजनलाई पुरै शरीरभरि पुर्याउने क्षमता घट्छ। त्यसको मतलब तपाईँको शरीर, तपाईँको मुटु, तपाईँको दिमाग कम स्तरमा काम गरिरहेको हुन्छ, किनभने तपाईँमा पर्याप्त मात्रामा अक्सिजन हुँदैन। त्यसैले यसको ख्याल राख्नको लागि एउटा सामान्य कुरा भनेको तपाईँ महलाई दैनिक रूपमा मनतातो पानीसँग सेवन गर्नुहोस् र तपाईँले देख्नुहुनेछ कि रगतमा अक्सिजनको मात्रा वा आरबीसी बिस्तारै बढ्नेछ। यदि रगतमा अक्सिजनको मात्रा धेरै छ भने अचानक तपाईँले ऊर्जाको उत्साहलाई महसुस गर्नुहुनेछ। अचानक सबै कुराहरू सक्रिय हुन्छन्, शरीरको पुनर्जीवित गर्ने क्षमता सक्रिय हुन्छ र मरेका सेलहरू तुरुन्तै जीवित सेलहरूद्वारा साटिन्छन्। तपाईँले शरीरमा महसुस गर्ने जडताको अनुभव निकै कम हुनेछ। तपाईँले आफ्नो मनमा महसुस गर्ने जडता निकै कम हुनेछ। त्यसैले महको सेवन गर्नाले तपाईँको सर्कुलेटरी सिस्टममा केही सन्तुलन ल्याउनेछ, जुन योग अभ्यास गर्नेका लागि निकै निकै महत्त्वपूर्ण छ, किनभने तपाईँले निश्चित तरिकामा शरीरलाई यसको हदभन्दा धेरै धकेलिरहनु भएको छ। रगतको रसायनलाई निश्चित रूपमा सन्तुलनमा राख्नु र रगतलाई शुद्ध राख्नु निश्चित रूपमा हुनेछ यदि महलाई दैनिक रूपमा सेवन गरिन्छ भने, र यो योग अभ्यास गर्नेको लागि निकै आवश्यक छ। बेसारले पनि त्यस्तै प्रभाव पार्छ। बेसारले रगतलाई शुद्धिकरण गर्छ र तपाईँको ऊर्जामा निश्चित पारदर्शिता ल्याउँछ। बेसार एक यस्तो पदार्थ हो जसले केवल शारीरिक रूपमा मात्रै काम गर्दैन, बरु यसले तपाईँको ऊर्जा प्रणालीमा पनि काम गर्छ। महले पनि यस्तै गर्छ। यसले पनि तपाईँको ऊर्जा प्रणालीमा प्रभाव पार्छ। महले तपाईँलाई धेरै जीवन्त बनाउँछ। बेसारले तपाईँलाई निश्चित रूपमा शान्त र सहज राख्छ। बिहान तपाईँले मह, निम र बेसार खान सक्नुहुन्छ र निम र बेसारलाई थोरै मह र पानीमा घोलेर खान सकिन्छ। यो निकै थोरै हुनुपर्छ। मह र पानी निकै थोरै रूपमा हुनुपर्छ। यो प्रणालीलाई शुद्धिकरण गर्ने एक अद्भुत तरिका हो। यसले प्रणालीलाई खुल्ला बनाउँछ ताकि तपाईँले साधना गर्दा एउटा कुरा भनेको यसले तपाईँको मसलमा लचकता ल्याउँछ र अर्को कुरा भनेको शरीरमा लचकता आएको कारणले यसले तपाईँको प्रणालीलाई बिस्तारै यसरी निर्माण गर्छ कि यो एक शक्तिशाली सम्भावना बन्छ। यदि तपाईँले शरीरमा नयाँ स्तरको लचकता ल्याउन चाहनुहुन्छ भने शरीरबाट निकै धेरै विषालु पदार्थहरू फ्यालिनुपर्छ। यदि तपाईँ बस महको आहारमा जानुहुन्छ, मह र पानीको आहारमा जानुहुन्छ भने यसले तपाईँलाई पर्याप्त रूपमा ऊर्जावान राख्नेछ। यदि तपाईँ पहिले नै हड्डी जस्तो पातलो हुनुहुन्न भने, थोरै तौल घट्दा केही फरक पर्दैन भने, यदि तपाईँले मह हाल्नुहुन्छ भने तपाईँले तौल गुमाउनु हुने छैन वा तपाईँले चम्चाभरि मह लिन सक्नुहुन्छ, तपाईँले तौल गुमाउनु हुने छैन। यदि तपाईँले 7-8 दिनसम्म यसो गर्नुहुन्छ भने तपाईँको शरीरबाट निस्किने विषाक्त पदार्थहरू निकै धेरै हुनेछ। यदि तपाईँ यसो गर्नुहुन्छ भने अचानक तपाईँले देख्नुहुनेछ तपाईँको शरीरमा निकै धेरै लचक हुनेछ। तपाईँ बस यो प्रयोग गरेर हेर्नुहोस्, यसमा यतिकै विश्वास नगर्नुहोस्। त्यसैले महले एक महत्त्वपूर्ण भूमिका निभाउँछ। ती मानिसहरूको लागि जसले योग अभ्यासहरू गरिरहेका छन्, उनीहरूले यसको सेवन गर्नु राम्रो हुन्छ।